नमस्कार, गुड आफ्टरनुन। म सर्वशक्तिमान भगवानको सन्तान मास्टर सर्वशक्तिमान विश्व सेवाधारी आत्मा हुँ। यो आउँदै गरेको 2083 सालको चाहिँ सबै विश्वका सबै परमात्माका सन्तानहरूलाई एकदमै हार्दिक हार्दिक मङ्गलमय शुभकामना। र यो 2082 सालसम्म तपाईँ हामीलाई विश्वमा जति दुःख अशान्तिहरू, चिन्ता भयहरू जति पनि आए, ती सबै दुःख अशान्तिहरू सबै यो हाम्रो देश नेपालमा, शान्तिको देशमा लगायत विश्वका सबै ठाउँहरूमा चाहिँ यो दुःख अशान्तिहरू सबैतिरबाट हटेर जाओस्। सर्वशक्तिमान भगवान शिव बाबाको चाहिँ सबै विश्वका महान आत्माहरूलाई, सबै आत्माहरूलाई चाहिँ परिचय मिलोस्। अब विश्वमा सबैतिर सुख शान्ति छाओस्, कहीँ पनि दुःख अशान्ति खेप्न नपरोस्। विश्वका सबै परमात्माका सन्तानहरूलाई एकदमै 2083 सालको हार्दिक मङ्गलमय शुभकामना। यो विश्वमा चाहिँ तपाईँ हामी सबैजना चाहिँ जहाँ जहाँ छौँ, कुनै पनि देश, भाषा, लिङ्ग, धर्म कुनै पनि फरक छैन। सबै तपाईँ हामी चाहिँ परमात्माका सन्तान हौँ। तपाईँ हामीमा कुनै पनि भेदभाव छैन। हामी सबै सम्पूर्ण मानव जातिले, सम्पूर्ण परमात्माका सन्तानहरूले यही आकाश, यही धरतीमा सबै रहेका छौँ। यही टेक्ने, हामीले टेक्ने यही माटो हो। हाम्रो छाना यही आकाश हो। हामीले फेर्ने सास यही नै हो। हामीले ताप्ने घाम यही नै हो। हामीले पिउने पानी यही नै हो। संसारका सबै यस धरतीमा सबै रहेका सबै मानव आत्माहरू, सबै परमात्माका सन्तानहरू, प्राणीहरू, पशुपक्षीहरू सबैको कल्याण होस्। कोही पनि दुखी अशान्ति हुन नपरोस्, कोही पनि रोगले तडपिन नपरोस्, कोही पनि भोकले तडपिन नपरोस्। एक छाक खाना र एक धरो लाउनको निमित्त कसैलाई पनि दुःख अभाव नहोस्। यो परमात्माको सम्पूर्ण सन्तानहरूलाई परमात्माको सुख शान्ति पवित्रताको वर्षा सबैलाई पुगोस्, सबैको कल्याण होस्, सबका भला होस्। सबै परमात्माको सन्तानहरूसँग आजसम्म जे जति म पद्मा पदम सौभाग्यशाली विश्व सेवाधारी आत्माले गरेका गल्ती कमी कमजोरीहरू छन्, ती सबैलाई क्षमा दिनुहोस्। बाप दादाले पनि क्षमा दिनुहोस्। सम्पूर्ण परमात्माको सन्तानहरूले क्षमा दिनुहोस्। सबलाई सुख शान्ति मिलोस्, सबको कल्याण होस्। सबलाई 2083 साल नयाँ वर्षको हार्दिक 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 मङ्गलमय शुभकामना। Thank you बाप दादा, सबैमा लौकिक अलौकिक सम्पूर्ण परिवारलाई धन्यवाद, शुक्रिया। ओम शान्ति।